अस्पतालमा रहेका रवि लामिछानेको नक्कली फोटो भाइरल भएपछि त्रिवी शिक्षण अस्पतालले गर्यो यथार्थ सार्वजनिक। भावी प्रधानमन्त्रीको चर्चाबीच सुदूरपश्चिम भ्रमणमा निस्किएका बालेन शाहले डडेलधुरा पुगेर खाए प्रख्यात बाजेको खेर। बालेनले देश खरानी बनाउने नेतृत्व गरेको भन्दै सांसद नारायण दत्त भट्टले उनी प्रधानमन्त्री बन्नेमा जनाए आपत्ति। चुनाव जित्न मतदाताको खुट्टा नढोक्ने बताउँदै महावीर पुनले विश्वास भए मात्रै भोट दिन आग्रह गरे। निर्वाचन आयोगलाई हर्क साङपाङको लिखित जवाफ, बालबालिका प्रयोग गरेको आरोप झुटो र बदनियतपूर्ण रहेको दावी। बैतडी र बागलुङ सहितका हिमाली जिल्लामा बाक्लो हिमपात भएपछि बढेको अत्याधिक चिसोले जनजीवन कष्टकर, तर किसान हर्षित। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीबीच शीतल निवासमा समसामयिक राजनीतिक विषयमा आधा घण्टा भेटवार्ता सम्पन्न। सहकारीको बचत हिनामिना गर्नेलाई कडा कारबाही गर्ने र समस्याग्रस्त संस्थाहरूको छिटो छिनोफानो गर्न मन्त्रीको निर्देशन। डडेलधुरा पुगेर स्थानीय भाषामा माफी माग्दै सागर ढकालले ठूला सपना देख्दा साना गल्ती हुने स्वीकार गरे। हिमाली जिल्लाका मतदान केन्द्र सार्ने विषयमा गृह मन्त्रालयले हालसम्म कुनै पनि औपचारिक निर्णय नभएको स्पष्ट पार्यो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम प्रतिवेदन आज शीतल निवासमा पेश गर्यो। डाक्टर निकोलस भुसालद्वारा 2090 सालसम्म पृथ्वीलाई स्वर्ग बनाउने र नेपालीलाई करोडपति बनाउने चुनावी घोषणापत्र सार्वजनिक। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले 2 हप्ता बित्दा पनि निवर्तमान सभापति शेरबहादुर देउवालाई अझै भेटेनन्। संघीयता खारिजको मुख्य एजेन्डासहित राष्ट्रिय जनमोर्चाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्यो। आगामी एक वर्षभित्र नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न अर्थमन्त्री रामेश्वर प्रसाद खनालद्वारा सबैलाई कडा निर्देशन। विपक्षसँग बहस गर्न तयार प्रचण्डद्वारा पार्टी अनुशासन उल्लङ्घन गर्ने कृष्ण केसी नमुनालाई पदबाट निष्कासन। 61 जिल्लामा निर्वाचन प्रहरीको छनौट सम्पन्न। भोलिदेखि विशेष तालिम सुरु गरी फिल्डमा परिचालन गरिने। पूर्व माओवादी धारका सबै शक्तिहरू एकताबद्ध हुन पुष्पकमल दाहाल प्रचण्डद्वारा पेरिस डाँडाबाट विशेष राष्ट्रिय एकताको आह्वान। विप्लवलाई यताउता भड्किन छाडेर आफ्नो वास्तविक घर नेपाली कम्युनिस्ट पार्टीमा फर्किन संयोजक प्रचण्डद्वारा विशेष आग्रह। मधेस आन्दोलन काङ्ग्रेसप्रतिको असन्तुष्टि थियो, सभापति गगन थापा। प्रतिनिधि सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4बाट ऋषि धमलाको उम्मेदवारीपछि एलिजा गौतमद्वारा धमला सरकारको नयाँ नारा सार्वजनिक। राजनीति प्रतिशोध नभई स्वस्थ प्रतिस्पर्धा हो भन्दै हिक्मत कार्कीद्वारा झापा 5मा एमालेको जित सुनिश्चित भएको दावी। आदिवासी जनजातिलाई वनजंगलबाट विस्थापित गर्ने सोच राख्नु सभ्यताप्रतिको अज्ञानता भएको भन्दै शङ्कर पोखरेलद्वारा बालेनको कडा आलोचना। संविधान रक्षा र भोजपुरको समृद्धिका लागि मेरो उम्मेदवारी हो भन्दै एमाले सचिव शेरधन राईद्वारा अधुरा योजना पूरा गर्ने प्रतिबद्धता। स्थिर सरकार नबने मुलुक अस्थिरताको दुष्चक्रमा फस्ने चेतावनी दिँदै विष्णु रिजालद्वारा एमालेलाई बहुमत दिएर विजयी गराउन विशेष आग्रह। नेपाल मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा 60% चिकित्सक अनुत्तीर्ण भएपछि चिकित्सा शिक्षाको गुणस्तरमाथि गम्भीर प्रश्न खडा। राष्ट्रिय सभामा सांसद शेर्पाको गर्जन, हिमाली क्षेत्रका सबै मतदातालाई मतदानको ग्यारेन्टी तत्काल सरकारले मिलाउनै पर्ने। नेपाली बजारमा सुनको मूल्यले रच्यो नयाँ इतिहास, तोलामा 9,500ले बढेर आकाशीय मूल्य। होटल फरेस्ट इन लिमिटेडले माघ 22 गतेदेखि सर्वसाधारणका लागि ठूलो संख्यामा आइपिओ निष्कासन गर्ने पक्का। शेयर बजारमा सामान्य सुधारका बीच नेप्से परिसूचक 5 अङ्कले बढ्यो, तर कारोबार रकममा भने गिरावट। स्पेनले सन् 2030 को फिफा विश्वकपको फाइनल आयोजना गर्ने अधिकार पाएको भन्दै आधिकारिक घोषणा। वैदेशिक रोजगारीको प्रलोभन देखाई 28 लाख ठगी गर्ने 3 अभियुक्तलाई प्रहरीले काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गर्यो। बाह्रमा श्रीमतीको योजनामा दुबईबाट प्रेमी बोलाएर श्रीमान र सासूको विभत्स हत्या भएपछि नेपालभर सनसनी फैलियो। जाजरकोटमा सरस्वती पूजाको दिन मन्दिर गएका 15 वर्षीय किशोरको शंकास्पद मृत्यु भएपछि 3 साथीहरू प्रहरी नियन्त्रणमा। बाँकेमा आफ्नै प्रेमिकाको हत्या गरी इनारमा शव फाल्ने प्रेमी राकेश वर्मालाई प्रहरीले एक महिनापछि पक्राउ गर्यो। भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको बारामतीमा भएको विमान दुर्घटनामा दुखद निधन भएपछि शोकको लहर छायो। अमेरिकामा 2 नागरिकको हत्यापछि आक्रोशित मेयर ममदानीद्वारा विवादित अध्यागमन निकाय आइसिई तत्काल विघटन गर्न जोरदार माग। गाजामा अन्तिम इजरायली बन्धकको अवशेष फेला परेसँगै डोनाल्ड ट्रम्पको शान्ति योजनाको पहिलो चरण सफल रूपमा सम्पन्न। चिनिया सेनाका शीर्ष जनरल झाङ युसिया र लिउ जेन्जली बर्खास्त भएपछि बेजिङको शक्ति राजनीतिमा ठूलो हलचल। र आजको लागि अन्तिम समाचार, ट्रम्पको घोषणाले दक्षिण कोरियाली सामानमा भन्सार शुल्क 25% पुग्ने, अटोमोबाइल र औषधि क्षेत्रमा ठूलो धक्का। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब भने लागौं समाचार विस्तारतर्फ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्रिवी शिक्षण अस्पतालमा भर्ना भएपछि सामाजिक सञ्जालमा उनको नाममा एआई प्रयोग गरी बनाइएका नक्कली तस्बिरहरू छरपष्ट भएका छन्। अस्पतालका प्रवक्ता गोपाल सेडाईले सामाजिक सञ्जालमा देखिएका अस्पतालको शैय्यामा बसिरहेका ती तस्बिरहरू आधिकारिक नभएको र नक्कली भएको पुष्टि गरेका छन्।
म कहिले विचलित भइनँ र हुनेवाला पनि छैन, किनकि एउटा व्यक्ति बन्नको लागि, एउटा पार्टी बनाउनको लागि चालिएको अभियान नै होइन। यो त सिङ्गो पुस्तालाई न्याय दिनका लागि थालिएको अभियान थियो।
माघ 5 गते जनकपुरको एक कार्यक्रममा देब्रे खुट्टामा लागेको चोट निको नभई सेलुलाइटिस संक्रमण भएपछि उनलाई माघ 13 गते हाड जोड्ने विभागमा भर्ना गरिएको हो।
हामीले सुरु गरेको
सेलुलाइटिस छालाको भित्री तहसम्म हुने कुनै एक गम्भीर संक्रमण हो, जसले गर्दा छाला सुन्निने, रातो हुने र दुख्ने समस्या उत्पन्न हुन्छ। हाल लामिछानेलाई नसाबाट एन्टिबायोटिक्स दिएर उपचार गरिरहेको र उनको सामान्य स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ।
यो क्रान्ति चितवनले रोपेको यो बिउ बिस्तारै बिस्तारै उम्रँदैछ, फक्रँदैछ।
चिकित्सकहरूका अनुसार उनलाई पूर्ण रूपमा निको हुन अझै 2 देखि 4 दिनसम्म अस्पतालमै राखेर उपचार गर्नुपर्ने देखिएको छ। सामाजिक सञ्जालका भ्रामक सूचनामा विश्वास नगर्न अस्पताल प्रशासनले सबैलाई आग्रह समेत गरेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन यतिबेला सुदूरपश्चिम भ्रमणमा व्यस्त छन्। चुनावी अभियानको क्रममा डडेलधुरा पुगेका उनले त्यहाँको ऐतिहासिक तथा प्रख्यात बाजेको खीर पसल पुगेर खीरको स्वाद लिएका छन्। पार्टीले भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेपछि उनको क्रेज सुदूरपश्चिममा निकै बढेको देखिए पनि भ्रमण भने तीव्र गतिको रहेको छ। बालेनले एकै दिनमा कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडी हुँदै बझाङसम्मको यात्रा तय गरे पनि उनी कतै पनि 5 मिनेटभन्दा बढी रोकिएनन्। सेलिब्रेटी शैलीमा समर्थकहरूसँग सेल्फी र भिडियोमा मात्रै रमाएको भन्दै स्थानीय नागरिक अधिकार कर्मीहरूले उनको आलोचना समेत गरेका छन्। उनले सुदूरपश्चिमका स्थानीय मुद्दा र जनअपेक्षा बुझ्नुभन्दा पनि आफ्नो कार्यकर्ताको घेरामा मात्र सीमित रहेको गुनासो बढेको छ। निर्वाचन आचार संहिताका कारण उनले औपचारिक सभाहरू नगरे पनि जनताका प्रश्नबाट भाग्न नहुने सुझाव स्थानीयले दिएका छन्। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद नारायण दत्त भट्टले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनप्रति कडा आक्रोश व्यक्त गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद भट्टले बालेनले भदौ 24 गते देशलाई खरानी बनाउने कार्यको नेतृत्व गरेको गम्भीर आरोप लगाए। उनले काठमाडौँ महानगरपालिकाको प्रमुखको जिम्मेवारी समेत सफलतापूर्वक पूरा नगरेका व्यक्तिले प्रधानमन्त्री बनेर मुलुकको मुहार फेर्छन् भन्ने कुनै ग्यारेन्टी नभएको तर्क गरे। भट्टले एउटा जिम्मेवारी नसकिँदै अर्को पदको लोभ गर्ने प्रवृत्तिमाथि प्रहार गर्दै पत्रकारबाट मन्त्री र सांसद बन्न खोज्नेहरूले संविधान निर्माणमा रगत पसिना बगाउने पुराना नेताहरूलाई अर्ती उपदेश दिनु जायज नभएको जिकिर गरे। उनले नयाँ भनिएका शक्तिहरूले जनताको भावनासँग खेलवाड गरिरहेको भन्दै बालेनको कार्यशैलीप्रति आपत्ति जनाए। संविधान र लोकतन्त्रका लागि लडेका नेताहरूलाई अपमान गर्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने उनको भनाइरहेको थियो। म्याग्दी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं पूर्व मन्त्री महावीर पुनले चुनावी प्रचार प्रसारका क्रममा आफ्नो अडान स्पष्ट पारेका छन्। मतदाताहरूसँगको भेटघाटका क्रममा उनले चुनाव जित्नकै लागि परम्परागत शैलीमा मतदाता सामु लम्पसार पर्ने वा खुट्टा ढोग्ने काम आफूबाट नहुने बताएका छन्। उनले राजनीतिमा नयाँ संस्कारको सुरुवात गर्दै आफूले मुलुकका लागि केही गर्न सक्छु भन्ने विश्वास लागेमा मात्र मतदान गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। हालै शिक्षा मन्त्रालयको जिम्मेवारीबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका पुन यतिबेला आफ्नो निर्वाचन क्षेत्रका कुना काप्चामा पुगेर घर दैलो अभियानमा व्यस्त छन्। उनले भोट माग्ने पुरानो र चाकडीयुक्त शैलीलाई अस्वीकार गर्दै कामको आधारमा मूल्याङ्कन हुनुपर्नेमा जोड दिएका छन्। मलाई जिताऊ भनेर अनुनय विनय गर्दिन, विश्वास भए भोट दिनुहोस्, नभए नदिनुहोस्। उनले स्पष्ट भनाइले म्याग्दीको चुनावी सरगर्मीमा नयाँ बहस सिर्जना गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले निर्वाचन प्रचार प्रसारका क्रममा बालबालिका प्रयोग गरेको भनी लागेको आरोपको खण्डन गर्दै निर्वाचन आयोगलाई लिखित जवाब पठाएका छन्। आयोगले सोधेको स्पष्टीकरणको उत्तर दिँदै साङपाङले आफूले कुनै पनि अभिभावक निर्देशन दिएर वा बालबालिकालाई लोभ लालच वा ढरधम्की देखाएर प्रचारमा नलगाएको स्पष्ट पारेका छन्। उनले बालबालिका प्रयोग सम्बन्धी उजुरीलाई पूर्णतया गलत र निराधार भन्दै कारवाहीको कुनै आवश्यकता नरहेको तर्क गरेका छन्। साङपाङले सामाजिक सञ्जालमा देखिएका श्रव्य दृश्य भिडियोहरू सधैँ सत्य नहुने र कतिपय प्रविधिको दुरुपयोग गरी आफूलाई बदनाम गराउने नियतले बनाइएको हुन सक्ने दावी गरेका छन्। आफ्नो पार्टी र आफू विरुद्ध बदनियतपूर्वक यस्ता भ्रम फैलाइएको भन्दै उनले आयोगलाई कुनै पनि कारवाही नगर्न आग्रह गरेका छन्। चुनावी आचार संहिताको पूर्ण पालना गरेको जिकिर गर्दै साङपाङले विपक्षीहरूले फैलाएको अफवाहबाट प्रभावित नहुन समेत अनुरोध गरेका छन्। गए रातिदेखि बैतडी, बागलुङ, मुस्ताङ र हुम्ला लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रमा भारी हिमपात भएको छ। बैतडीका खोडपे र अनारखोली तथा बागलुङको धोरपाटन क्षेत्र हिउँले सेतामय भएका छन् भने कतिपय स्थानमा 2 फिटभन्दा बढी हिउँ जमेको छ। हिमपातका कारण अत्यधिक चिसो बढ्दा स्थानीयको दैनिक जनजीवन प्रभावित हुनुका साथै कागबेनी, कोराला र हिल्सा जस्ता दुर्गम सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। मुस्ताङ र हुम्लामा हवाई सेवा समेत बन्द भएको छ। हिमपातले सर्वसाधारणलाई हिँडडुल गर्न, पशु चौपाया चराउन कठिन भए तापनि किसानहरू भने उत्साही देखिएका छन्। हिउँ परेसँगै गहुँ, जहु, उवाल आलु लगायतका हिउँदे बाली सप्रिने विश्वासले कृषि क्षेत्रमा खुसियाली छाएको छ। डोल्पा, मुगु र बाजुराका लेकाली भेगमा समेत बाक्लो हिउँ जमेको छ। चिसोका कारण खानेपानीका धाराहरू जमेका छन् भने हिमाली जिल्लाहरूमा यातायात र सञ्चार सेवामा आंशिक असर परेको स्थानीय प्रशासनले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की बीच बुधबार बिहान राष्ट्रपति भवन शीतल निवासमा महत्वपूर्ण भेटवार्ता भएको छ। बिहान 10:30 बजे भएको उक्त भेटमा उनीहरूबीच करिब आधा घण्टासम्म राजनीतिक संवाद चलेको थियो। राष्ट्रपतिका सल्लाहकार किरण पोखरेलका अनुसार भेटका क्रममा मुलुकको समसामयिक राजनीतिक परिस्थिति र पछिल्लो घटनाक्रमका विषयमा गहन छलफल भएको छ। विशेष गरी आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन र त्यसको तयारीका विषयमा उनीहरूबीच कुराकानी केन्द्रित भएको शीतल निवासले जनाएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारले गरिरहेको प्रयासबारे राष्ट्रपतिलाई अवगत गराएकी हुन्। राष्ट्रपति पौडेलले मुलुकको राजनीतिक स्थिरता र लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन महत्वपूर्ण हुने भन्दै सरकारको तयारीप्रति चासो व्यक्त गरेका छन्। नियमित भनिएको यस भेटलाई आगामी निर्वाचनको पृष्ठभूमिमा अर्थपूर्ण रूपमा हेरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामले समस्याग्रस्त सहकारीहरूको विषयलाई अब धेरै नलम्ब्याइकन छिटो सिनोफानो गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार ललितपुरमा आयोजित राष्ट्रिय सहकारी नियमन प्राधिकरणको प्रथम वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री इङनामले केही सहकारीहरूले गैरकानुनी काम गरेर बचतकर्ता र ऋणी दुवैलाई ठूलो मर्कामा पारेको बताएका छन्। उनले नियमनकारी निकायले समयमै पर्याप्त ध्यान नदिएको र सहकारीहरूमा स्वनियमको अभाव हुँदा वर्तमान सङ्कट निम्तिएको उल्लेख गरे। मन्त्री इङनामले स्वनियमको नाममा कानूनको उल्लङ्घन गरी सर्वसाधारणको बचत हिनामिना गर्ने सञ्चालकहरूमाथि कडा कारवाही हुनुपर्ने धारणा राखे। उनले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सुस्त कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पीडित बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई तीव्रता दिन निर्देशन दिएका छन्। सहकारी क्षेत्रको साख बचाउनका लागि पनि दोषीहरूलाई कानूनी कटघरामा उभ्याउनुको विकल्प नरहेको उनको भनाइ थियो। प्राधिकरणले प्रभावकारी नियमन गरी सहकारीको क्षेत्रमा देखिएका विकृति अन्त्य गर्नुपर्ने मन्त्री इङनामको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सागर ढकालले डडेलधुरा पुगेर विगतका कमी कमजोरीप्रति स्थानीयवासीसँग डोटेली भाषामै माफी मागेका छन्। बालेन्द्र शाहसँगै सुदूरपश्चिम भ्रमणमा रहेका उनले सामाजिक सञ्जाल मार्फत डडेलधुराका जनतालाई धन्यवाद दिँदै ठूला सपना देख्दा सानातिना गल्ती भइहाल्छन्, माफ गरिदिनुहोला भन्दै भावनात्मक सन्देश साझा गरेका छन्। उनले अघिल्लो निर्वाचनमा प्राप्त 13,042 मतकै जगमा अहिले देश निर्माणको अभियान सुरु भएको दावी समेत गरेका छन्। विगतको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका ढकालले डडेलधुराको माया कहिल्यै नभुल्ने प्रतिबद्धता जनाएका छन्। डडेलधुराको भ्रमण सकेर उनी अहिले आफ्नो गृह जिल्ला गुल्मी एकतर्फ लागेका छन्, जहाँबाट उनी यसपटक रासोपाको उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा उनले पुरानो निर्वाचन क्षेत्रका मतदातासँग माफी माग्दै नयाँ यात्राका लागि आशीर्वाद मागेको रूपमा यसलाई हेरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हिमाली जिल्लामा रहेका मतदान केन्द्रहरू सार्ने विषयमा गृह मन्त्रालयले कुनै औपचारिक निर्णय नभएको स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले मौसममा आएको परिवर्तनका कारण मतदान केन्द्र सार्नेबारे चर्चा चले पनि यसको अन्तिम अधिकार र निर्वाचन आयोगमा निहित रहने जानकारी दिए। आयोगको औपचारिक छलफल र निर्णय बिना मतदान स्थल परिवर्तन गर्ने कुनै तयारी मन्त्रालयले नगरेको उनले स्पष्ट पारेका छन्। प्रवक्ता काफ्लेले मतदान प्रक्रियालाई प्रभावित पार्ने गरी अनावश्यक र भ्रामक हल्ला नगर्न सर्वसाधारणलाई आग्रह गर्दै यसलाई नियमित प्रक्रियाको रूपमा लिन अनुरोध गरेका छन्। यद्यपि जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिहरूले आफ्नो क्षेत्रको भौगोलिक अवस्था, सुरक्षा संवेदनशीलता र केन्द्रसम्मको पहुँचबारे नियमित निगरानी र अध्ययन भने जारी राखेका छन्। हिमपात र चिसोका बावजुद निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सुरक्षा निकायहरूले विशेष तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गत माघ 11 गते सफलतापूर्वक सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित एक विशेष समारोहका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्बन्धी विस्तृत प्रतिवेदन राष्ट्रपति पौडेललाई हस्तान्तरण गरेका छन्। राष्ट्रिय सभाका रिक्त सदस्य पदका लागि भएको उक्त निर्वाचनको परिणाम र प्रक्रियागत विवरणहरू प्रतिवेदनमा समेटिएका छन्। प्रतिवेदन पेश गर्ने उक्त गरिमामय अवसरमा निर्वाचन आयोगका आयुक्तद्वय सगुन शमशेर जबरा र डाक्टर जानकी कुमारी तुलाधारका साथै आयोगका सचिव कृष्णबहादुर राउत लगायत अन्य उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति पौडेलले निर्वाचन सम्पन्न गराउन भूमिका खेल्ने आयोग र सम्बद्ध सबै निकायलाई धन्यवाद दिएका छन्। संवैधानिक व्यवस्था अनुसार निर्वाचन सम्पन्न भएको निश्चित अवधिभित्र राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान बमोजिम आयोगले यो विवरण बुझाएको हो। यससँगै राष्ट्रिय सभामा नयाँ सदस्यहरूको आगमनको कानूनी मार्ग प्रशस्त भएको छ।
आगामी निर्वाचनमा जेनजीको जुत्ता चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका डाक्टर कमल निकोलस भुसालले अत्यन्तै महत्वाकांक्षी चुनावी अवधारणा सार्वजनिक गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको घोषणापत्रको मस्यौदामा उनले विक्रम सम्वत 2090 सम्म नेपाललाई हरित स्वर्ग र सन् 2100 सम्म पृथ्वीलाई नै स्वर्ग बनाउने दावी गरेका छन्। उनले पदभार ग्रहण गरेको 5 वर्षभित्र 3000 खर्बको अर्थतन्त्र निर्माण गरी हरेक नेपालीलाई करोडपति बनाउने र 3 वर्षभित्र देशको सम्पूर्ण वैदेशिक ऋण तिर्ने योजना अघि सारेका छन्। भुसालले नेपाललाई वैदिक, सनातन, हिन्दू, बुद्ध र किराँत राष्ट्र घोषणा गर्ने तथा तहका मन्त्री र सभाहरू खारेज गर्ने शासकीय सुधारको प्रस्ताव गरेका छन्। उनको योजनामा 1 वर्षभित्र शिक्षा, स्वास्थ्य, बिजुली र पानीमा पूर्ण रूपमा निशुल्क गर्ने तथा 3 महिनाभित्र सहकारी र मिटर ब्याज पीडितको रकम फिर्ता गराउने उल्लेख छ। रेमिट्यान्समुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै वार्षिक 1 करोड पर्यटक भित्राउने लक्ष्य राखेका भुसालले नेपाललाई विश्व शान्तिको नेतृत्व गर्ने गुरु राष्ट्रका रूपमा चिनाउने संकल्प गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापति निर्वाचन भएका गगन थापाले कार्यभार सम्हालेको 2 हप्ता बितिसक्दा पनि निवर्तमान सभापति शेरबहादुर देउवासँग भेटघाट गरेका छैनन्। देउवा र डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशनलाई अस्वीकार गरे पनि निर्वाचन आयोगले यसलाई आधिकारिकता दिइसकेको छ। देउवा पक्षले नयाँ सभापतिले आशीर्वाद लिन समेत नआएको भन्दै असन्तुष्टि जनाएको छ भने थापा पक्षले यसमा समय अभावका कारण भेट हुन नसकेको र छिट्टै भेट्ने तयारी रहेको बताएको छ। पार्टीभित्रको आन्तरिक कलह व्यवस्थापन गर्न थापाले देउवालाई श्रद्धेय नेता भन्दै आफ्नो कार्यकक्षमा उनको तस्बिर राखेका छन्। महामन्त्री द्वयले परिपत्र जारी गर्दै देउवा लगायतका अग्रज नेताहरूलाई लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिएर चुनावी अभियानमा साथ दिन आग्रह गरेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनको मुखमा पार्टीलाई एक डिक्का बनाउनु पर्ने चुनौतीबीच थापाले देउवाको विश्वास जित्ने प्रयास गरिरहेका छन्। यद्यपि विशेष महाधिवेशनको वैधानिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा अझै विचाराधीन छ, जसले पार्टीभित्रको भविष्यको राजनीतिलाई थप पेसिलो बनाएको छ। राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीलाई मुख्य एजेन्डा बनाउँदै आगामी प्रतिनिधि सभा निर्वाचन 2082 का लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुटवलमा आयोजित एक विशेष कार्यक्रममा पार्टी अध्यक्ष चित्रबहादुर केसीले उक्त घोषणापत्र सार्वजनिक गर्दै नेपालको राष्ट्रिय सार्वभौमिकता र अखण्डता रक्षाका लागि संघीयताको अन्त्य अनिवार्य रहेको बताएका छन्। केसीले वर्तमान संघीय संरचनाले देशलाई आर्थिक भार थपेको र जातीय विग्रह निम्त्याएको दावी गर्दै यसलाई मुलुकका लागि घाँडोको संज्ञा दिएका छन्। अध्यक्ष केसीले सत्तामा रहेका दलहरूले आफ्नो निहित स्वार्थ पूरा गर्न संसद विघटन गर्ने र गैर सरकारी संस्थाका व्यक्तिहरूलाई सरकारमा सामेल गराएर निर्वाचन गराउन खोजेको गम्भीर आरोप लगाए। उनले देश अहिले ठूलो संकटमा रहेको उल्लेख गर्दै पटक पटक सत्तामा पुगेर मुलुकलाई अधोगतितर्फ लैजाने नेताहरूलाई यसपटक जनताले चिन्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाले यसपटकको निर्वाचनमा जनताको वास्तविक मुद्दा उठाउने र देशको स्वाभिमानका लागि लड्ने व्यक्तिहरूलाई मात्र सदनमा पठाउन मतदाताहरूसँग अपील गरेका छन्। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारणका क्षेत्रमा आवश्यक सुधार गरी नेपाललाई आगामी एक वर्षभित्र वित्तीय कार्यवाही कार्यदल AFTF को ग्रे लिस्टबाट तत्काल बाहिर निकाल्ने सबै निकायलाई निर्देशन दिएका छन्। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसका अवसरमा बोल्दै मन्त्री खनालले अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न 2026 को अन्त्यसम्ममा सबै सुधारका काम सम्पन्न गरिसक्नुपर्नेमा जोड दिए। उनले यो सुधार कसैको दबावमा नभई नेपालको आफ्नै वित्तीय प्रणालीलाई पारदर्शी, भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउनका लागि गरिएको स्पष्ट पारे। पुँजी बजार र वित्तीय क्षेत्रमा देखिएका जोखिम न्यूनीकरणका लागि माघ 1 गतेदेखि नै 5 लाख रुपियाँभन्दा बढीको व्यावसायिक कारोबार अनिवार्य रूपमा बैंक मार्फत गर्नुपर्ने व्यवस्था लागू गरिएको उनले जानकारी दिए। कार्यक्रममा कानून मन्त्री अनिल कुमार सिंह र महाधिवक्ता सविता भण्डारीले कानूनी तथा संस्थागत सुधारलाई प्रभावकारी कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता औँलाए। नेपाल ग्रे लिस्टमा रहिरहे रेमिट्यान्स लागत बढ्ने, अन्तर्राष्ट्रिय कारोबारमा कडाई हुने र लगानी वातावरण बिग्रने भन्दै राष्ट्र बैंकले समेत सचेत गराएको छ। घरजग्गा र सुनचाँदी कारोबारमा जोखिम बढी देखिएकाले एकीकृत सूचना प्रणाली र प्रविधि मैत्री अनुसन्धानमा जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाँकेमा अन्य दलको निर्वाचन चिन्हबाट उम्मेदवारी दिएको भन्दै केन्द्रीय सदस्य कृष्ण केसी नमुनालाई पार्टीबाट निष्कासन गरेका छन्। पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै उनलाई निष्कासन गरिएको हो। यस्तै प्रचण्डले आफू जोसुकै नेतासँग पनि पब्लिक डिबेट गर्न तयार रहेको बताएका छन्। उनले आफू शान्ति प्रक्रियामा आएदेखि नै निरन्तर जनस्तरमा बहस र छलफलमा रहेको दावी गर्दै यसअघि नै पत्रकार र सम्पादकहरूसँग बहस गर्ने पहिलो नेता आफू भएको उल्लेख गरेका छन्। बुधबार डाँडामा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले देश अझै पनि भदौ 24 गतेको जस्तो सङ्कटबाट पूर्ण रूपमा बाहिर ननिस्किएको बताए। झापा 5 को निर्वाचन परिणामबारे सोधिएको प्रश्नमा उनले जनमत नै निर्णायक हुने भन्दै कसले जित्छ भन्ने कुरा जनताकै हातमा रहेको प्रतिक्रिया दिए। उनले पत्रकारहरूलाई राष्ट्रको हितलाई ध्यानमा राखेर समाचार सम्प्रेषण गर्न आग्रह गर्दै स्टन्टबाजहरूको धेरै प्रचार गरे देश दुर्घटनामा जान सक्ने चेतावनी समेत दिए। पछिल्लो समय राजनीतिक वृत्तमा भावी प्रधानमन्त्रीका दावेदार बीच सार्वजनिक बहस हुनुपर्ने चर्चा भइरहँदा प्रचण्डले यस्तो धारणा राखेका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 61 जिल्लामा निर्वाचन प्रहरीको छनौट कार्य सम्पन्न भएको छ। कुल 2,11,727 जनाको आवेदन परेकोमा प्रहरीले 1,33,980 जनालाई परिचालन गर्ने लक्ष्य राखेको छ। दरखास्त कम परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी भइरहेको र ती क्षेत्रमा आजै लिखित तथा मौखिक परीक्षाको नतिजा सार्वजनिक गरिने प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले जानकारी दिए। छनौट भएका टोलीलाई माघ 15 गतेदेखि 10 दिने विशेष तालिम दिइनेछ र माघ 25बाट फिल्डमा खटाइनेछ। यसपटक सशस्त्र प्रहरीले पनि पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। निर्वाचन सुरक्षाका लागि अर्थ मन्त्रालयले 7 अर्ब 13 करोड रुपियाँ बजेट सुनिश्चित गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले छरिएर रहेका सम्पूर्ण पूर्व माओवादी धारका शक्तिहरूलाई एकताबद्ध प्रक्रियामा सामेल हुन आग्रह गरेका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित नेकपा र नेकपा माओवादी एकता पक्षधर बीचको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले विभाजित शक्तिहरूलाई आत्मसमीक्षा सहित एकै ठाउँमा आउन आह्वान गरे। मुलुकको समृद्धि र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि एकता अपरिहार्य रहेको चर्चा गर्दै प्रचण्डले पूर्व माओवादीहरूको वास्तविक घर नै नेकपा भएको दावी गरे। कार्यक्रममा चिरञ्जीवी ढकालको नेतृत्वमा रहेको माओवादी समूहका ठूलो संख्याका नेता तथा कार्यकर्ताहरू नेकपामा समाहित भएका छन्। देशको जटिल परिस्थितिमा परिवर्तनकारी शक्तिलाई निर्वाचन मार्फत विजय गराउनु नै अहिलेको मुख्य आवश्यकता रहेको उनको तर्क थियो। उनले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै माओवादीलाई सामर्थ्यवान बन्न सुझाएका छन्। नेपाली कांग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन कुमार थापाले विगतका मधेस आन्दोलन नेपाली कांग्रेसप्रतिको असन्तुष्टिको अभिव्यक्ति भएको बताएका छन्। तराईमा रहेका धेरै मुद्दा कांग्रेसले बोक्नुपर्ने भए पनि समयमा बोक्न नसक्दा मधेसमा नयाँ नयाँ पार्टी र आन्दोलनहरू भएको उनले बताएका छन्। सभापति थापाले कांग्रेसपछि आत्मसमीक्षा गर्दै मधेसका मुद्दालाई सम्बोधन गर्दै अघि बढ्ने तर पछिल्लो समय पार्टीलाई नै कमजोर ठान्ने प्रवृत्ति बढ्दै जाँदा अरू दलसँग अनावश्यक गठबन्धन गर्ने अभ्यासले पार्टीलाई कमजोर बनाएको बताएका छन्। उनले कांग्रेसले विभिन्न समयमा विभिन्न दलसँग गठबन्धन गरे पनि मधेस केन्द्रित मुद्दा मधेसका दललाई नै छाड्ने प्रवृत्ति रहँदा कांग्रेस कमजोर बनेको भन्दै अब सुधार भएर मधेसका मुद्दामा केन्द्रित हुने बताएका छन्। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी सरगर्मी बढेसँगै सामाजिक सञ्जालमा रोचक नाराहरू सार्वजनिक हुन थालेका छन्। यसै क्रममा चर्चित पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले अबकी बार धमला सरकारको नयाँ चुनावी नारा अघि सारेकी छिन्। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि रौतहट क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका धमलाको समर्थनमा एलिजाले सामाजिक सञ्जाल मार्फत यो प्रचार सुरु गरेकी हुन्। उनले रौतहटको निकास र विकासका लागि ऋषि धमला नै उपयुक्त पात्र भएको दावी गर्दै धमलासँगको तस्बिरसहित उक्त स्टाटस पोस्ट गरेकी छन्। चुनावी माहौलमा विभिन्न दलका उम्मेद्वारहरूले आफ्नो नारा ल्याइरहेका बेला एलिजाको यो आक्रामक प्रचार शैलीले सर्वत्र चर्चा पाएको छ। रौतहट 4मा धमलाको उम्मेद्वारीले निर्वाचनलाई थप प्रतिस्पर्धात्मक र रोचक बनाउने संकेत देखिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका सचिव हिक्मत कार्कीले राजनीति प्रतिशोध नभई विचारको प्रतिस्पर्धा भएको बताएका छन्। दमकमा पत्रकारहरूसँग कुरा गर्दै कार्कीले झापा क्षेत्र नम्बर 5 मा केही उम्मेद्वारहरू केवल प्रतिशोध साध्न मात्र आएको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखि यस क्षेत्रको प्रतिनिधित्व गर्दै आएको र यहाँको विकासमा महत्वपूर्ण योगदान पुर्याएको उनको भनाइ छ। ओलीको निर्वाचन क्षेत्र भएकाले यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो बढेको उल्लेख गर्दै कार्कीले विदेशी निकायलाई पनि यहाँको चुनावी माहौल अवलोकन गर्न आग्रह गरे। दोलौटे सडक र लालटिनको जमानाबाट पिच सडक र उज्यालो झापा बनाउन ओलीको भूमिका अतुलनीय रहेको भन्दै उनले यसपटक पनि जनताको रोजाइमा एमाले नै पर्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको हालैको अभिव्यक्तिप्रति कडा टिप्पणी गरेका छन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका बालेनले चुनावी प्रचारका क्रममा जंगल छेउका गाउँहरू सार्नुपर्छ भनी दिएको अभिव्यक्तिको खण्डन गर्दै पोखरेलले यस्तो सोचलाई सभ्यताप्रतिको अज्ञानता भए भनेका छन्। प्रकृतिसँग पुस्तादेखि सहअस्तित्वमा रहेका आदिवासी जनजाति समुदायलाई उनीहरूको थातलो वन जंगल र नदी किनारबाट विस्थापित गर्न खोज्नु संस्कृति र जीवन दर्शन नबुझ्नुको परिणाम भएको उनको तर्क छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत प्रकृति र मानव समुदायको अन्योश्रित सम्बन्धलाई नजरअन्दाज नगर्न सचेत गराएका छन्। विकासका नाममा रैथाने सभ्यतालाई सङ्कटमा पार्ने सोचले समाजलाई सही दिशा नदिने उनले स्पष्ट पारेका छन्।
नेकपा एमालेका सचिव एवं भोजपुरका प्रतिनिधि सभा सदस्य उम्मेद्वार शिरधन राईले संविधानको रक्षा र जिल्लाको सर्वाङ्गीन विकासका लागि आफू पुनः चुनावी मैदानमा उत्रिएको बताएका छन्। मतदाताहरूसँगको भेटघाटका क्रममा एक भिडियो सन्देश जारी गर्दै उनले भोजपुरी जनताको आवश्यकता, माग र चाहनालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। विगतमा आफू निर्वाचित हुँदा धेरै महत्वपूर्ण पूर्वाधारका कामहरू सम्पन्न गरेको स्मरण गराउँदै राईले हाल सञ्चालनमा रहेका कतिपय योजनाहरू निर्माणको चरणमा रहेको जानकारी दिए। बाँकी रहेका अधुरा र अपुरा विकास निर्माणका कार्यहरूलाई पूर्णता दिन आफ्नो उम्मेदवारी अपरिहार्य रहेको उनको दावी छ। उनले मुलुकको समृद्धि र राजनीतिक स्थिरताका लागि एमालेको नेतृत्व आवश्यक रहेको भन्दै मतदाताहरूसँग अमूल्य मतको अपील समेत गरेका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले आगामी निर्वाचनबाट कुनै पनि दलको बहुमतको सरकार नबनेमा मुलुक पुनः राजनीतिक अस्थिरताको गहिरो दुष्चर्कमा फर्कने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले बहुमतको अभावमा सरकार बनाउने र जोगाउने खेलमै समय बित्ने र आर्थिक एजेन्डाहरू ओझेलमा पर्ने बताएका छन्। 2082 भदौको घटनाले देशलाई 82 अर्ब रुपियाँको क्षति पुर्याएको र निर्वाचनमा थप 30 अर्ब खर्च हुन लागेको उल्लेख गर्दै उनले विदेशी ऋणमा चल्ने देशका लागि यस्तो आर्थिक भार अपूरणीय हुने उल्लेख गरेका छन्। यस्तो जटिल अवस्थाबाट देशलाई बचाउन र विकासलाई गति दिन एमालेको एकल बहुमत आवश्यक रहेको उनको तर्क छ। रिजालले मुलुकलाई वर्षौं पछाडि धकेल्ने अस्थिरता अन्त्य गर्न मतदाताहरूलाई सूझबुझपूर्ण निर्णय लिन आग्रह गरेका छन्। नेपाल मेडिकल काउन्सिलले लिएको 74औं नाम दर्ता लाइसेन्स परीक्षामा सहभागी मध्ये करिब 60% चिकित्सक फेल भएका छन्। काउन्सिलका अनुसार एमबीबीएस र बीडीएस तर्फको परीक्षामा जम्मा 39.45% परीक्षार्थी मात्र उत्तीर्ण हुन सफल भए। इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा मंगलबार बुधबार सञ्चालित कम्प्युटर विधिको परीक्षामा 943 जना सहभागी भएकामा जम्मा 372 जना मात्र पास भएका हुन्। मेडिकलतर्फ 38.7%, डेन्टलतर्फ 42.85% नतिजा आएको रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिए। यो निराशाजनक नतिजाले मेडिकल कलेजहरूको शैक्षिक गुणस्तरमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यद्यपि रजिस्ट्रार देवले यसपटकको परीक्षामा पहिले नै अत्तीर्ण भएका पुराना विद्यार्थीहरूको संख्या धेरै रहेको कारण समग्र उत्तीर्ण प्रतिशत कम देखिएको दावी समेत गरेका छन्। नेकपा एमालेका राष्ट्रिय सभा सांसद सोनम गोल्जेन शेर्पाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा हिमाली क्षेत्रका मतदाताहरूको सहभागिता सुनिश्चित गर्न सरकारसँग जोरदार माग गरेका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद शेर्पाले चिसोका कारण हिमाली भेगका करिब 60% नागरिक मतदानबाट वञ्चित हुन सक्ने गम्भीर चिन्ता व्यक्त गरे। अत्यधिक ठण्डाले गर्दा मतदाताहरू मतदान केन्द्रसम्म पुग्न नसक्ने हुँदा केवल 30 देखि 40% मात्रै मत खस्ने अनुमान गरिएको उनले बताए। लोकतान्त्रिक अधिकारको रक्षा गर्दै प्रत्येक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउन उनले सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। नेपाली बजारमा बुधबार सुन चाँदीको भावले अहिलेसम्मकै सबैभन्दा उच्च बिन्दु छोएर नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाल सुनको मूल्यमा एकै दिन तोलामा 9,500 रुपियाँले भारी वृद्धि भएपछि प्रति तोला 3,18,800 रुपियाँ पुगेको हो। यो मूल्य हालसम्मकै सर्वाधिक उच्च स्तर हो। यस्तै 10 ग्राम सुनको मूल्य 2,73,320 रुपियाँ कायम भएको छ। चाँदीको मूल्यमा पनि 430 रुपियाँको वृद्धि भई प्रति तोला 7,300 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा मूल्य आकाशिएको महासंघले जनाएको छ। होटल फरेस्ट इन लिमिटेडले आगामी माघ 22 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने घोषणा गरेको छ। कम्पनीले प्रति सेयर 100 रुपियाँ अंकित दरका कुल 33,20,000 किता सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागेको हो। यसअघि वैदेशिक रोजगारीमा रहेका नेपाली सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि सेयर बाँडफाँड गरिसकिएको छ। इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्मका लागि माघ 26 गतेसम्म आवेदन दिइसक्नेछन्। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआईसी एसिया क्यापिटल रहेको छ भने लगानीकर्ताले सी आस्वा प्रणाली वा मेरो सेयर मार्फत सजिलै आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 5.38 अङ्कले बढेर 2731.89 को बिन्दुमा पुगेको छ। साताको चौथो कारोबार दिन 334 कम्पनीको 2,36,18,000 किता सेयर किनबेच हुँदा कुल 11 अर्ब 49 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दुई दिन लगातार घटेको बजारमा बुधबार केही सुधार देखिए पनि कारोबार रकम भने मंगलबारका 14 अर्बको तुलनामा घटेको हो। उपसमूह अन्तर्गत फाइनेन्स र जलविद्युत क्षेत्रमा वृद्धि देखिएको छ भने लगानी समूहका सामान्य गिरावट आएको छ। चुनावी उत्साहका कारण बजारमा अझै पनि दैनिक 10 अर्बभन्दा बढीको उच्च कारोबार भइरहेको विश्लेषकहरूको भनाइ छ।
सन् 2030 को फिफा पुरुष विश्वकपको फाइनल खेल स्पेनमा आयोजना हुने भएको छ। रोयल स्पेनी फुटबल महासंघका अध्यक्ष रोफेल लुजानले म्याड्रिडमा आयोजित एक कार्यक्रममा स्पेन, पोर्चुगल र मोरक्को संयुक्त आयोजनामा हुने यस विश्वकपको अन्तिम खेल स्पेनले गर्ने पुष्टि गरेका हुन्। अध्यक्ष लुजानले स्पेनको संगठनात्मक क्षमताको प्रशंसा गर्दै फाइनल खेलका लागि आफ्नो देश तयार रहेको बताएका छन्। फिफाले यसअघि आयोजक सहरको निर्णय गर्न हतार हुने बताए तापनि स्पेनी फुटबल नेतृत्वले भने आयोजनाको ग्यारेन्टी गरेको छ। यो निर्णयले विश्व फुटबल प्रेमीहरूमा नयाँ उत्साह थपेको छ भने स्पेनले ठूला खेल प्रतियोगिता सञ्चालन गर्ने आफ्नो अनुभव पुनः विश्व सामु प्रदर्शन गर्ने अवसर पाएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै करिब 18 लाख रुपियाँ ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोटका कृष्णजी थापा, सप्तरीका अनिल कुमार शाह र ललितपुरका विवेक भुजेल रहेका छन्। कृष्णजीले युएईका लागि 6,30,000, अनिलले क्यानाडाका लागि 18 लाख र विवेकले युएईकै लागि 3,50,000 रुपियाँ ठगी गरेको आरोप छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई मंगलबार नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई थप अनुसन्धानका तथा कानूनी कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहसल पठाइएको प्रहरीले जनाएको छ। पीडितहरूको उजुरीका आधारमा प्रहरीले यो कारवाही प्रक्रिया अगाडि बढाएको हो। बाराको परवानीपुर सुमित्रा देवी र उनका छोरा रामेश्वर मण्डलको हत्यामा आफ्नै बुहारी मनिता देवीको मुख्य योजना रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मनिताले दुबईमा रहेका आफ्ना पूर्व प्रेमीलाई हत्या गर्ने उद्देश्यले नै नेपाल बोलाएको र माघ 12 गते काठमाडौँ ओर्लिएकै दिन उनी बारा पुगेका थिए। गैराती घरभित्रै धारिलो हतियार प्रहार गरी सासू र श्रीमानको हत्या गरिएको हो भने मृतकका बुवा र बहिनी गम्भीर घाइते भएका छन्। प्रहरीले मनिता र उनका प्रेमीलाई नियन्त्रणमा लिएको छ। घटनामा कन्ट्र्याक्ट किलर प्रयोग गरिएको हुन सक्ने आशंका गर्दै प्रहरीले फरार अभियुक्तको खोजी तीव्र पारेको छ। यो घटनाले प्रेम सम्बन्धका कारण परिवार नै सखा पारेको भयानक तथ्य उजागर गरेको छ। जाजरकोटको जुनी चाँदै गाउँपालिकाका 15 वर्षीय खिमराज विष्टको शंकास्पद मृत्यु भएपछि प्रहरीले अनुसन्धानका लागि उनका 3 जना साथीलाई नियन्त्रणमा लिएको छ। माघ 9 गते सरस्वती पूजाका दिन मन्दिर दर्शन गर्न सँगै गएका खिमराज बेपत्ता भएपछि भोलिपल्ट स्थानीय जंगलमा मृत अवस्थामा फेला परेका थिए। मृतकका बुवाले साथीहरूले नै हत्या गरेको भन्दै किटानी जारी दिएपछि प्रहरीले 14, 15 र 16 वर्षका 3 किशोरलाई समातेको हो। प्रारम्भिक अनुसन्धानमा उनीहरूले सँगै बसेर मदिरा सेवन गरेको खुलेको छ। प्रहरीले मदिराको नशा र अत्यधिक उचाइका कारण लेख लागेर मृत्यु भएको हुन सक्ने आशंका गरे पनि विस्तृत सत्य तथ्य पोस्टमार्टम रिपोर्ट र थप सोधपुछ पछि मात्रै खुल्ने बताएको छ। बाँकेको डुडुवा गाउँपालिकामा 21 वर्षीय बसन्ती गोडियाको विभत्स हत्या गरेको आरोपमा उनका प्रेमी 25 वर्षीय राकेश वर्मा पक्राउ परेका छन्। पुष 1 गतेदेखि बेपत्ता बसन्तीको शव माघ 1 गते सडे गलेको अवस्थामा स्थानीय पुरानो इनारभित्र फेला परेको थियो। प्रहरीको सूक्ष्म अनुसन्धान र प्राविधिक विश्लेषणबाट हत्यामा प्रेमी राकेशको संलग्नता पुष्टि भएपछि उनलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। सुरुमा पहिचान खुल्न गाह्रो भए पनि कपडा र गहनाका आधारमा परिवारले शव बुझेका थिए। राकेशले प्रेम सम्बन्धमा आएको खटपटका कारण धारिलो हतियार प्रहार गरी बसन्तीको हत्या गरेको र प्रमाण नष्ट गर्न इनारमा फालेको स्वीकार गरेका छन्। जिल्ला अदालत बाँकेले अभियुक्तलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको छ। भारतको महाराष्ट्र राज्यका उपमुख्यमन्त्री अजित पवारको बुधबार बिहान बारामतीमा भएको विमान दुर्घटनामा निधन भएको छ। मुम्बईबाट आफ्नो गृहनगर बारामतीतर्फ जाँदै गरेको BTS SLG 45 कलसाइनको विमान अवतरणका क्रममा धावन मार्ग नजिकै दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा उपमुख्यमन्त्री पवारसहित उनका 2 कर्मचारी र चालक दलका 2 सदस्य गरी कुल 6 जनाको ज्यान गएको पुष्टि भएको छ। जिल्ला परिषद चुनाव अघि आयोजित जनसभालाई सम्बोधन गर्न उनी त्यसतर्फ जाँदै थिए। दुर्घटनापछि विमानमा भीषण आगलागी भएको थियो। भारतीय नागरिक उड्डयन महानिर्देशनालयले यस दुखद घटनाको छानबिनका लागि उच्चस्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न नेताहरूले उनको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। अमेरिकाको मिनियापोलिसमा संघीय एजेन्टहरूले 2 अमेरिकी नागरिकको हत्या गरेपछि अध्यागमन तथा भन्सार प्रवर्तन ICE निकाय खारेजीको माग चर्किएको छ। न्युयोर्कका मेयर जोहरान ममदानीले ICEलाई क्रूर र अमानवीय भन्दै यसले सार्वजनिक सुरक्षाको सट्टा आतंक फैलाएको आरोप लगाएका छन्। ट्रम्प प्रशासनको कडा आप्रवासन नीतिको बेच 37 वर्षीय रेनी गुड र एलेक्स प्रेटोको हत्या भएपछि लस एन्जलस र सिकागो सहित विभिन्न सहरमा हजारौं मानिस प्रदर्शनमा उत्रिएका छन्। एल्हान ओमार र रसिदा तलाइब जस्ता नेताहरूले पनि यो मागलाई समर्थन गरेका छन्। सर्वेक्षण अनुसार 46% अमेरिकीहरू यो एजेन्सी विघटन गर्ने पक्षमा देखिएका छन्। ममदानीले व्हाइट हाउसले जनताको वास्तविकतालाई दबाउन खोजेको दावी गर्दै हिंसा रोक्न दबाब दिएका छन्।
गाजामा अन्तिम इजरायली बन्धकका रूपमा रहेका प्रहरी अधिकारी रान ब्लिलीको अवशेष फेला परेको छ। इजरायली रक्षा बलले उत्तरी गाजाको चिहानमा गरिएको विशेष सैन्य अपरेसन मार्फत 24 वर्षीय ब्लिलीको शव बरामद गरेको हो। उनी 2023 अक्टोबर 7 को हमास आक्रमणका क्रममा मारिएका थिए। यो खोजसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा शान्ति योजनाको पहिलो महत्वपूर्ण चरण पूरा भएको छ, जस अन्तर्गत सबै जीवित र मृतक बन्धकहरू फिर्ता गर्ने शर्त थियो। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सबैलाई घर फर्काउने बाचा पूरा भएको भन्दै यसलाई अविश्वसनीय उपलब्धि बताएका छन्। हमासले पनि यसलाई सम्झौताप्रतिको आफ्नो प्रतिबद्धता पुष्टि भएको उल्लेख गरेको छ। अब गाजा र इजिप्ट बीचको रफाह नाका सीमित रूपले खोल्ने तयारी गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले आफ्ना निकट सहयोगी मानिने 75 वर्षीय शीर्ष जनरल झाङ युसिया र वरिष्ठ सैन्य अधिकृत लिउ झेन्लीलाई पदबाट बर्खास्त गरेपछि विश्वभर तरङ्ग पैदा भएको छ। सेन्ट्रल मिलिटरी कमिसनका उपाध्यक्ष झान र लिउमाथि अनुशासन र कानूनको गम्भीर उल्लङ्घन गरेको आरोप लगाइएको छ, जसलाई भ्रष्टाचारको संकेतको रूपमा लिएको छ। यो बर्खास्तीसँगै 7 सदस्यीय शक्तिशाली सैन्य निकाय अहिले सी र अन्य एक जनरलमा मात्र सीमित भएको छ, जसले चिनिया सेनामा नेतृत्वको ठूलो शून्यता सिर्जना गरेको विश्लेषकहरू बताउँछन्। ताइवान कब्जा गर्ने चिनिया र रणनीतिक योजना र युद्ध क्षमतामा यसले गम्भीर असर पार्न सक्ने अनुमान गरिएको छ। सी जिनपिङको भ्रष्टाचार विरोधी अभियानले आफ्नै पुराना वफादारहरूलाई समेत नछोडेपछि चिनिया कम्युनिस्ट पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष र अविश्वास झन चुलिएको देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली आयातित सामानमा लाग्ने भन्सार शुल्क 15%बाट बढाएर 25% पुर्याउने घोषणा गरेका छन्। गत वर्ष वासिङटनसँग भएको व्यापार सम्झौता दक्षिण कोरियाली संसदले अनुमोदन गर्न ढिलाइ गरेको भन्दै ट्रम्पले यस्तो कडा कदम चालेका हुन्। ट्रुथ सोसल मार्फत सार्वजनिक गरिएको यस निर्णयले विशेष गरी गाडी, काठजन्य सामग्री र औषधिको मूल्यमा प्रत्यक्ष असर पार्ने देखिन्छ। यसअघि भएको सम्झौता अनुसार अमेरिकाले शुल्क घटाउने र दक्षिण कोरियाले अमेरिकी र रणनीतिक क्षेत्रमा 350 अर्ब डलर लगानी गर्ने सहमति भए पनि सियोलको संसदमा उक्त विषय नोभेम्बरदेखि अट्किएको छ। दक्षिण कोरियाको निर्यातमा 27% हिस्सा ओगट्ने अटोमोबाइल क्षेत्र र हुन्डाई जस्ता ठूला कम्पनीहरूको आपूर्ति सञ्चालनमा यसले गम्भीर अवरोध पुर्याउने अनुमान गरिएको छ। दक्षिण कोरियाली सरकारले यस विषयमा छलफल गर्न आपतकालीन बैठक आह्वान गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।